सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज म तपाईँहरूलाई दमौली बजारमा रहेको यो दुर्गा मन्दिर अगाडिबाट के कति काम भयो भनेर तपाईँहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुर्गा मन्दिर को ठ्याक्कै म अगाडि छु। यति बेला चाहिँ यहाँ रोलरले पेलेको छ। अब बिस्तारै यो साइड पनि कालो पत्रे गर्ने तयारी भएको दृश्य हामी देख्न सक्छौँ। यहाँ काम चाहिँ धमाधम भएको छ, रफ्तारमा काम भएको हामी देख्न सक्छौँ। र आज म दमौली बजारमा के कति काम भयो, कुन ठाउँमा कति काम भयो, कति काम बाँकी छ भनेर चाहिँ यो भिडियोबाट तपाईँहरूलाई मैले देखाउने प्रयास गर्नेछु। यति बेला चाहिँ म थोरै अगाडिसम्म गएर केही दृश्य देखाउनेछु, जुन दुर्गा मन्दिरबाट म थोरै यो माझी नदीको पुलतर्फ जाँदैछु। के कति काम भयो तपाईँहरूलाई देखाउने प्रयास। अब तत्कालै यो कालोपत्रको तयारी हुँदैछ, हामी देख्न सक्छौँ। यहाँ लगभग करिब अन्तिम अन्तिमतिर पुगिसकेको छ काम, हामी देख्न सक्छौँ। यो दुर्गा मन्दिरबाट अगाडि जाँदै गर्दा फेरि यो माझी नदीतर्फ जाने यो बाटो पनि अब हप्ता दिनभित्रमै कालोपत्रे हुन्छ, अनुमान हप्ता दिनसम्म चाहिँ कालोपत्रे हुन्छ। यो कालोपत्र भइसके पछाडि लगभग लगभग दमौली बजार भरि एउटा सानो लोकल ट्र्याक बाँकी छ, त्यस पछाडि अरू सब कालोपत्र भएर सकिन्छ। नाला पनि सबै भइसकेको छ। अनि त्यस पछाडि हामी अब एरो लाउनेदेखि लिएर जेब्रा क्रसिङहरू, लाइटिङहरूको कामहरू हामी तपाईँहरूलाई यही भिडियोबाट देखाउनेछौँ। र अब म तपाईँहरूलाई थोरै यो दुर्गा मन्दिर पछाडि अब म भोलेटारतर्फतिर लान्छु। भोलेटारतर्फमा पनि के कति काम भयो तपाईँहरूलाई देखाउनेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। यो चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य हो। तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ के कति काम भयो तपाईँहरूलाई मैले देखाउनेछु। ल हेर्नु, लगभग लगभग एरिया बिचको ट्र्याक चाहिँ थोरै बाँकी छ कालोपत्र गर्न, र यतापट्टि पनि थोरै बाँकी छ। र यो लोकल ट्र्याक चाहिँ कालोपत्र भइसकेको छ। जुन यो लोकल ट्र्याक हो, यो चाहिँ कालोपत्र भइसकेको छ, तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यो तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडिको दृश्य हो। मैले तपाईँलाई दुर्गा मन्दिरको भिडियो देखाइसकेको छु। दुर्गा मन्दिरनिर के कति काम भयो, त्यहाँ चाहिँ अब काम बाँकी नै छ र यहाँ पनि थोरै काम बाँकी छ। म यति बेला चाहिँ सफा सडक अगाडि अथवा नगरपालिकाको अगाडिको हाइवेमा आइसकेको छु। यहाँ चाहिँ के कति काम भयो तपाईँहरूलाई मैले देखाउनेछु है त। यो चाहिँ लगभग लोकल ट्र्याक अनि यो बिचको दुइटै लेन चाहिँ कालोपत्र भइसकेको छ भने हामी देख्न सक्छौँ यहाँ चाहिँ सबै काम भइसकेको छ। अब सरसफाइ गर्ने बाँकी होला, अब यसमा पनि फेरि थप्छ होला होइन। जस कालोपत्र चाहिँ यहाँ चाहिँ भइसकेको छ। निकै सुन्दर देख्न सक्छौँ हामी यो एरिया चाहिँ। यो एरियामा लगभग लगभग काम धेरै सकिसकेको छ, हामी देख्न सक्छौँ भने। अब म तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ अब भोलेटार चोकबाट चाहिँ पोखरातर्फ जाने बाटो र मोलिनतर्फ जाने बाटोतिर के कति काम भयो भने म तपाईँहरूलाई देखाउँछु। र भोलेटार चोकमा पनि के कति काम छ त्यो पनि म देखाउँछु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। म यति बेला भोलेटार चोक आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो भोलेटारको दृश्य हो। भोलेटार चोकको आसपासमा त लगभग सबै काम भइसकेको छ भने अब यतापट्टिको यो माथिपट्टिको तर्फको चाहिँ यो लोकल ट्र्याकमा चाहिँ काम हुँदैछ। त्यहाँ चाहिँ अब कामै भएको छैन भन्दा नि हुन्छ। अब त्यहाँ भर्खर खन्ने काम, त्यसपछि पेल्ने काम, नाला बनाउने कामहरू अब सुरु हुन्छ त्यहाँ भोलेटार चोकको यो माथिल्लो बाटोमा चाहिँ। र तल्लो बाटोमा लगभग लगभग सकिसकेको छ, कालोपत्र पनि भएको हामी देख्न सक्छौँ। र आज म विशेष गरी यो ठाउँमा आइसकेपछि मैले देखेको भनेकै यो ठाउँमा आकाशे पुल चाहिँ किन हुन सकेन, मेरो प्रश्न नै यही हो। यो ठाउँमा चाहिँ एउटा एटलिस्ट हुन त अब चाहिन त अब दुई तिन ठाउँमै चाहिन्छ आकाशे पुल, एउटा यो बागबजार साइडतिर, अनि त्यस पछाडि आएर नगरपालिका साइडतिर, र यो बिचमा तिनवटा पुलको आवश्यकता पर्छ। तर तिनवटा पुल अब बन्ने सम्भव त हुँदैन होइन, जे भए पनि। तर एटलिस्ट एउटा यो ठाउँमा भोलेटार चोकमा एउटा चाहिँ बिच सेन्टरमा चाहिँ एउटा आकाशे पुल भइदियो भने चाहिँ जनताहरूलाई चाहिँ निकै सहज हुनेछ। र एउटा जुन जोखिमपूर्ण यो सडक जुन जोखिम छ यो, किनकि यहाँ तीव्र गतिमा गाडीहरू हिँडिसके पछाडि भोलि कुनै दुर्घटनाहरू हुन सक्छन्, ती चाहिँ नहोस् भन्ने तरिकाले चाहिँ एउटा आकाशे पुलको चाहिँ जरुरत छ जस्तो मलाई लाग्छ। यति बेला म चाहिँ भोलेटार चोकमा छु। यो भोलेटार चोकमा चाहिँ अझै के कति कामहरू हुन त बाँकी नै छन्। यहाँ त अब भर्खर त सुरु हुँदैछ, बल्ल कालोपत्र भयो। यसमा त अब यो लाइनहरू मिलाउनु पर्ने ठाउँहरू छ, यहाँ लाइटहरू, एरोहरू होइन, अब यहाँ धेरै कुराहरू छन्, जेब्रा क्रसिङदेखि लिएर अब सायद अब बनाउनु पर्ने त आकाशी पुल पनि हो, धेरै कामहरू बाँकी छन्। तपाईँहरूलाई मैले नयाँ नयाँ अपडेटहरू चाहिँ दिएको नै छु। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। तर पनि अझै मैले तपाईँहरूलाई भनेको जस्तो भिडियो दिन सकिरहेको छैन, मैले तपाईँहरूलाई भनिराखेकै छु। अझ मैले प्रयास गर्नेछु, दिन प्रतिदिन अझ राम्रो ल्याउने प्रयास गरिरहेको छु। यति बेला चाहिँ यो भोलेटार चोकमा चाहिँ आकाशे पुलको जरुरत देखिएको छ भनेर मैले अघिल्लो भिडियोमा पनि भनिराखेकै छु र यहाँको चाहिँ जनताहरूले पनि माग गरिरहनु भएको छ, तर नगरपालिकाले चाहिँ केही रेस्पोन्स दिएको छैन भन्ने पनि सुनिएको छ। हुन बाटो त भयो, बाटो भइसकेपछि त मेन कुरा भनेको त यहाँ अब जनता चाहिँ कसरी सुरक्षित रहने अथवा कसरी यहाँ क्रस गर्ने, सबैभन्दा महत्त्वपूर्ण चिज त त्यो हो नि त। गाडी मात्रै कुद्नु, गाडीलाई मात्रै सहज हुनु होइन नि त, हिँड्ने पैदल यात्रीहरूलाई पनि सहज हुन पर्यो भन्ने चाहिँ मेरो उद्देश्य हो र मेरो माग पनि त्यही हो। यो माग पक्कै पनि मेरो मात्रै होइन, यहाँ का जनताहरू सबैको माग हो, सबैको माग यो पुरा होस् भन्न चाहन्छु। र म तपाईँहरूलाई थोरै अगाडि पनि के कस्तो काम भइरहेको छ म तपाईँलाई देखाउने छु है त। यो लोकल ट्र्याकमा पनि लगभग कालोपत्र भइसकेको छ, हामी देख्न सक्छौँ। अब हुन त यहाँ कति स्टेपसम्म हुन्छ त्यो मलाई पनि ठ्याक्कै थाहा हुँदैन, स्टेप स्टेप हुन्छ यहाँ चाहिँ कालोपत्रेहरू पनि। तर यो लगभग लगभग यो फिनिसिङ त होइन होला, अझै हुन्छ होला, तर पनि कालोपत्र भइसकेको छ। यति भइसके पछाडि लगभग अब गाडीहरूको लागि चाहिँ यहाँ रोकिनु पर्दैन, दुईतर्फ नै गाडी चल्न सक्छ। त्यहाँ थोरै अगाडि यो जुन जिल्ला प्रहरी कार्यालय अगाडि तपाईँले अहिले मैले देखाएको थिएँ, त्यहाँ अलिकति काम बाँकी भएको कारणले दुई लेन चाहिँ चलेको छैन। त्यो काम सकिने बित्तिकै यो दुईतर्फको लेन चाहिँ चल्छ, आउने जाने चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ भने। अब तपाईँहरूलाई लोकल ट्र्याक यसमा पनि कालोपत्र भइसकेको छ त्यो लोकल ट्र्याकमा भने। माथि यो भोलेटार चोक जुन मेन चोक माथिपट्टिको चोक, त्यो चोकमा चाहिँ काम भएको छैन। ऊ तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ डोजरले त्यहाँ माटो हालिरहेको छ भनेपछि त्यहाँ सम्माउने काम अथवा पेल्ने कामहरूदेखि लिएर नालाको काम पनि त्यहाँ धेरै बाँकी छ, माथिपट्टि चाहिँ केही भएको छैन। अब यता सकिए पछाडि लगभग त्यता चाहिँ अलिकति केही चाहिँ अलिकति पहल भएको हो कि कामको लागि अलिकति तीव्र गतिमा त्यता हामी देख्न सक्छौँ काम भएको भने। अब यतापट्टि हाम्रो त्यो बागबजारतर्फ हामी जान सक्छौँ। त्यो बागबजारमा पनि लगभग लगभग सबै काम भइसक्यो। बागबजारको चाहिँ यो भोलेटार चोकको साइडको चाहिँ पाटोको चाहिँ त्यतापट्टि चाहिँ भइसकेको छ, कालोपत्रे भइसकेको छ। र अब यो अब बिचको लेन पनि कालोपत्र भइसकेको छ, हामी मेसिङहरू देख्न सक्छौँ भने। अब आज चाहिँ यो यतापट्टिको लोकल ट्र्याक जुन जति काम बाँकी थियो त्यो काममा चाहिँ अब आज कालोपत्र गर्नको लागि एकदम सफा गर्ने काम भइरहेको हामी दृश्य देख्न सक्छौँ। यति बेला म दमौली बजारको भोलेटार चोकदेखि लिएर तपाईँहरूको दुर्गा मन्दिरसम्मको दृश्यहरू देखाएँ, के कति काम भयो भनेर पनि मैले तपाईँलाई देखाइरहेको छु। अब हामीले यति बेला हेर्न सक्छौँ, हेर्नु त निकै रमाइलो, निकै ठुलो, हामीले सोचेको भन्दा पनि धेरै राम्रो र ठुलो हामीले सडक देख्न सक्छौँ। निकै ठुलो र भयङ्कर छ यहाँ, हेर्नु त यति खुल्ला छ ल, हेर्नु त यति खुल्ला छ ल, हेर्नु त तपाईँको हेर्नु त बजार, हेर्नु त बाटो, यो 6 लेनको बाटो बनिसकेको हेर्नु त कस्तो छ ल, हेर्नु त निकै सुन्दर देखिएको छ। तर सुन्दर देखिए तापनि यहाँ धेरै जोखिमपूर्ण कुराहरू पनि छन्, त्यसलाई पनि मध्यनजर राख्दै काम चाहिँ होस् भन्ने चाहिँ हाम्रो कामना हो। अब हुन त अब यहाँ अब जान्ने बुझ्नेहरू धेरै हुनुहुन्छ, फेरि यस्ता भिडियोमा यस्तो किन बोलिस् भन्ने कुराहरू पनि आउँछन् है, धेरै बोल्दिन पनि हुँदैन। त तैँले के बोल्न खोज्यो, के भन्न खोज्यो हामीले बुझेनौँ भन्ने प्रश्नहरू पनि आउँछन्। हुन त अब एउटा पत्रकारहरूमा उठ्नु प्रश्न पनि हो, त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ। तर पनि अलिक धम्कीपूर्ण खालका कुराहरू पनि आउँछन्, तर पनि केही फरक पर्दैन, किनकि मैले देखेको कुराहरू भनिदिने हो। हुन त मैले देखेका कुराहरू सबै सही छन् भन्ने कुरा पनि छैन। त्यही भएर यो दमौली बजारमा चाहिँ आकाशे पुल बनोस्, हामी चाहिँ कामना गर्छौँ। पक्कै पनि यो माग पुरा होस् र सडक चाहिँ निकै व्यवस्थित होस्। अब एउटा कुरा चाहिँ यहाँ स्थानीयहरूको चाहिँ एउटा गुनासो के थियो भन्दाखेरि अब यो जुन लोकल ट्र्याकमा चाहिँ पुरै यो जति यो अगाडि देखिएका यी बजारहरू छन् नि, जुन यो यिनीहरूलाई चाहिँ अलिकति असर पर्न जान्छ। किन भन्दाखेरि यो सर्लक्कै रेलिङ हालिदिएको छ क्या, यो तपाईँहरूको बागबजार साइडबाट चाहिँ पुरै रेलिङ हालेको छ। त्यो रेलिङ हालिदिइसके पछाडि चाहिँ अलिकति अगाडि जुन हाइवेमा रहेका व्यापारीहरूलाई चाहिँ अलिकति नोक्सान हुन्छ जस्तो लाग्छ है। अब हुन त अब सबै कुराहरू म्यानेज गरेर त सकिँदैन, अब यो व्यापारीहरूलाई पनि हेर्ने, जनताहरूलाई पनि हेर्ने, एउटा व्यक्तिलाई पनि हेर्ने होइन, जो कोहीलाई पनि हेर्न थाल्यो भने चाहिँ अब सम्भव नहोला। तर पनि सम्भव भएसम्मका कुराहरू चाहिँ पुरा होस् भन्ने हाम्रो माग हो।
गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। अब यिनै हुन् मैले देखाएका दृश्यहरू, के कति काम भयो तपाईँहरूले भिडियो हेरेर पनि कुन ठाउँमा कति काम भएछ, अब कति काम बाँकी रहेछ भन्ने कुराहरू तपाईँले देखिसक्नु भएको छ। अब यो बिचको यो पनि कामहरू धेरै बाँकी छ। यहाँ दुबो लगाउनेदेखि फुल सार्ने, बोट बिरुवाहरू सार्ने यी कामहरू पनि धेरै बाँकीहरू छन्, तपाईँहरूले देखिसक्नु भएको छ। अब आजलाई भिडियो यति नै। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ यो दमौली बजारमा भए जतिको काम सर र तपाईँहरूलाई अलिकति बाइकमा होस् अथवा गाडीमा होस् सर्लक्कै तपाईँहरूलाई एउटा दुर्गा मन्दिरदेखि बुल्दी खोलाको पुल, बुल्दी खोलाको पुलदेखि फेरि फर्किएर म दुर्गा मन्दिरसम्मको दृश्य देखाउँछु, के कस्तो देखिन्छ त्यो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र प्रतीक्षा पनि गर्नुहोला। म 2-3 दिनभित्रमा त्यो भिडियो पनि लिएर आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।